मानिसलाई समाजमा आपत परेपछि कहिलेकाहीँ अर्काको जग्गा हुँदै पनि जानुपर्छ, अरूको जग्गाको मूल हुँदै खानेपानी पनि ल्याउनुपर्छ। भूकम्प, ज्वालामुखी लगायतका विपद परेको, आगलागी भएको समयमा छिमेकीको केही सम्पत्ति अथवा केही छेउ प्रयोग गर्नुपर्ने हुनसक्छ। हो, यस्तो अवस्थामा रहेका कुराहरूलाई प्रयोग गर्न पाइन्छ कि पाइँदैन र कानुनले के व्यवस्था गरेको छ र के नाम दिएको छ अहिलेको कानुनले, आज यो विषयमा हामी चर्चा गर्न गइरहेका छौँ साथीहरू। यसलाई सुविधा भार भनिन्छ। सर्भिट्युड्स भनेको के हो भने वास्तवमा आपत परेको बेलामा, विपद परेको बेलामा अथवा सदियौँ कालदेखि चलाइरहेको थियो नि कुनै पनि कुरा, मसानघाट, चियान, मन्दिर, मस्जिद, चर्च, विभिन्न कुराहरू चाहिँ हामीले भोग गरिरहेका थियौँ, व्यक्तिगत रूपमा होस् वा सार्वजनिक रूपमा होस्। त्यो व्यक्तिगत वा सार्वजनिक रूपमा सदियौँ कालदेखि भोग गरिरहेका रहिआएका कुराहरू र विपद पर्दाखेरि तत्कालीन भोग गर्नुपर्ने कुराहरू अथवा प्रयोग गर्नुपर्ने कुराहरूलाई रोक्न पाइँदो रहेन रहेछ, त्यसलाई प्रयोग गर्नुपर्ने रहेछ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। यसको छेरोफेरोबाट सुविधा भार भनेको के हो भनेर कानुनले सम्बोधन गरेको पाइन्छ। लागौँ त ढिला नगरिकन सुविधा भार भनेको के रहेछ र हाम्रो वर्तमान कानुनले कसरी यसलाई एड्रेस गरेको रहेछ भन्ने विषयवस्तुतिर। यो मुलुकी देवानी संहिता 2074 को अब भाग 4 परिच्छेद 8 को दफा 368 देखि 382 सम्म व्यवस्था गरिएको रहेछ साथीहरू। हेर्ने हो भने भाग 4 को परिच्छेद 8 को दफा 368 देखि 382 सम्म सुविधा भार भनेको के रहेछ भनेर कानुनले व्यवस्था गरेको रहेछ। यो कन्टिनेन्टल लिगल सिस्टमबाट फैलिँदै आएको रहेछ। यो लिगल सिस्टमको पद्धतिबाट, कानुन प्रणालीबाट विकास भएर आएको रहेछ। कन्टिनेन्टल लिगल सिस्टम महाद्वीपीय कानुनी प्रणालीको अवधारणाबाट चाहिँ यसको विकास भएको रहेछ। वर्तमान मुलुकी संहितामा चाहिँ यो नयाँ व्यवस्था भएको हो, नयाँ व्यवस्थाको रूपमा रहेको देखिन्छ साथीहरू। पहिलादेखि प्रयोग र प्र्याक्टिस हुँदै आएको कुरा हो, यो नयाँ कुरा होइन, तर कानुनले भर्खर यसलाई एड्रेस गरिदियो, नयाँ कानुनले यसलाई एड्रेस गरिदियो। यो मुलुकी संहिताले यसलाई एड्रेस गरेको पाइन्छ। अब संहितामा ठ्याक्कै सुविधा भार भनेको के व्यवस्था गरिएको रहेछ त, के रहेछ त सुविधा भारको कानुनी परिभाषा? हामी त्यो कानुनी परिभाषातिर हेर्छौँ। मैले अघि पनि निवेदन गरिसकेँ, कसैको हक यसले यसरी व्यवस्था गरेको छ, कसैको हक स्वामित्व वा भोग चलनमा रहेको कुनै पनि अचल सम्पत्ति वा त्यसको कुनै अंश चल भएन, कुनै पनि अचल सम्पत्ति वा त्यसको कुनै पनि अंश अर्को व्यक्ति, अर्को सम्पत्तिको धनीले, आफ्नो होइन, अर्को सम्पत्तिको धनीले प्रचलित कानुन बमोजिम भोग चलन वा प्रयोग गर्न पाउने भएकोमा सुविधा भार मानिने व्यवस्था गरिएको छ भनेर यो कानुनले यसरी व्यवस्था गरिदिएको छ। हेर्नुहोस् त, यसले के प्रश्न गरेर के बुझाउन खोज्यो भने यसले सङ्कटकाल आपतकालको कुरा गर्यो, यसले अप्ठ्यारोको कुरा गर्यो अथवा प्रयोग गर्न पाउने कुरा गर्यो। यसले कुनै अचल सम्पत्तिको प्रयोग गर्न, वस्तुभाउ निकाल्ने निकास छैन, बाटो छैन, पानी ल्याउने बाटो छैन भने सदियौँ कालदेखि जसरी हामीले प्रयोग गरिरहेका छौँ त्यसलाई प्रयोग गर्न पाउनुपर्छ है। यो कानुन बमोजिमकै प्रयोग हो, एउटाको सम्पत्ति हो, तर अर्को सम्पत्तिवालाले चाहिँ त्यसलाई प्रयोग गर्न पाउँछ, उसको निकास छैन भने, सदियौँ कालदेखि चलिआएको छ भने निकास थुन्नु हुँदैन भन्ने कुरासँग चाहिँ यो रिलेटेड भएको छ कानुनी परिभाषा हेर्ने हो भने साथीहरू। यसले के भन्छ त भन्दाखेरि अलिक प्रस्ट्याएर हेर्दाखेरि कसैको हक भनेको अर्कैको हकमा वा स्वामित्व वा भोग चलनमा रहेको अरूको सम्पत्ति, अरूको सम्पत्ति हो, उही स्वामित्व हो, उही स्वामी हो, त्यसको उही मालिक हो, उसकै भोग चलनमा छ। कुनै अचल सम्पत्ति, अचल सम्पत्ति वा त्यसको कुनै अंश, अचल सम्पत्ति वा त्यसको कुनै अंश अर्को सम्पत्तिको धनीले कानुन बमोजिम भोग चलन वा प्रयोग गर्न पाउने भएकोमा सुविधा भार मानिने व्यवस्था चाहिँ कानुनले गरिदिएको छ। यसरी सुविधा भारको परिभाषा गरियो। हदम्याद यसको थाहा पाएको मितिले चाहिँ 6 महिनाभित्र चाहिँ नालिस गरिसक्नुपर्छ, उसले थुनिदियो सुविधा भारको विषयलाई भने कानुनले यसरी एड्रेस गरिदिएको रहेछ। सुविधा भार कायम हुँदा करार, ठाउँको प्रकृति वा प्रथा वा परम्परागत रूपमा चलिआएको अभ्यास बमोजिम हुनेछ। करार गरेको छ, चल्न पाइने, तिमीले यहाँबाट वस्तुभाउ निकाल्न पाउँछौ भनेर करार गरिदिएको छ, यति जग्गा तिमीले चर्चिन पाउँछौ बाटोको रूपमा भनेर करार गरिदिएको छ भने त्यो करार बमोजिम नै भयो। अथवा ठाउँको प्रकृति कस्तो छ, ठाउँको प्रकृति वा प्रथा पहिलेदेखि कसरी प्रथा परम्परागत रूपमा चलेर आयो त सोही अनुसार चाहिँ व्यवस्था हुने चाहिँ सुविधा भारको कानुनले त्यसरी व्यवस्था गरिदियो। अब सुविधा भार सम्बन्धी संहितामा मुख्य व्यवस्थाहरू के गरिएको छ त साथीहरू, त्यतातिर लागौँ त। सम्पत्तिको स्वामीलाई स्वामित्वको केही अधिकारको प्रचलनबाट यसले वञ्चित गराउँछ। वास्तवमा हेर्ने हो भने यसरी पनि यसको परिभाषालाई हामीले निहाल्न सक्छौँ। सम्पत्तिको जो वास्तविक स्वामी हो नि, त्यो स्वामीलाई उसको स्वामित्वको केही अधिकारबाट, केही अधिकारको प्रचलनबाट उसले वञ्चित गराउँछ, किनभने आफ्नो जग्गा अथवा आफ्नो स्वामित्व भएको सम्पत्ति पनि उसले भोग्न पाउँदैन, अरूले भोगिरहेको हुन्छ, सार्वजनिक रूपमा भोगिरहेको हुन्छ, व्यक्तिगत रूपमा भोगिरहेको हुन्छ। मैले अघि नै निवेदन गरिसकेँ यहाँहरूलाई। अब त्यसभन्दा पछाडि गएर सुविधा भारको व्यवस्था भएकोमा एक सम्पत्तिको धनीले अर्कोलाई सुविधा भारको प्रयोग गर्न दिनुपर्छ। निवेदन गरिसकेँ मैले यो विषयवस्तु पनि। एक सम्पत्तिको धनीले अर्को सम्पत्तिको धनीलाई सुविधा भारको प्रयोग गर्न दिनुपर्छ, त्यो कानुनले अथवा परिभाषाले पनि व्यवस्था गरिदिइसकेको छ साथीहरू। सार्वजनिक प्रयोजनका लागि दिएको सुविधा भार व्यक्तिगत प्रयोजनका लागि समेत प्रयोग गर्न सकिन्छ। सार्वजनिक प्रयोजनका लागि दिएको सुविधा भार हो, तर व्यक्तिगत प्रयोजनका लागि पनि प्रयोग गर्न सकिन्छ। जस्तै खानेपानीको मुहानमा गएर खानेपानी ल्याउने कुरा सार्वजनिक पनि भयो, व्यक्तिगत पनि भयो। कानुन बमोजिम कायम भएको सुविधा भार कानुन बमोजिम प्रयोग गर्न सकिन्छ। कानुन बमोजिम कायम गरिएको छ भने कानुन बमोजिम पनि त्यसलाई प्रयोग गर्न पनि सकिने भयो। चल सम्पत्तिको हक अचल सम्पत्तिको हक हस्तान्तरणबाट सुविधा भारको प्रयोगमा फरक नपर्ने। अचल सम्पत्तिको हक हस्तान्तरण भयो, एउटाको सम्पत्ति थियो त्यसले बेचेर अर्कैलाई दियो भने पनि सदियौँ कालदेखि चलिआएको चियान, बाटो, परम्परागत रूपमा रहेको सडक, गाईबस्तु निकाल्ने गल्छी, यस्ता कुराहरू चाहिँ उसले बेचेर गए पनि अर्को व्यक्ति आयो भने पनि त्यो प्रयोग गर्न पाउनुपर्छ है भन्ने कुरा चाहिँ कानुनले गरिदिएको छ। त्यसरी जग्गाको स्वामित्व हस्तान्तरण भए पनि त्यसको सदियौँदेखि चलिआएको निकास चाहिँ हामीले त्यो बेचिए तापनि उसकै नाममा भए तापनि तर प्रयोगको हिसाबले चाहिँ प्रयोग गर्न पाउनुपर्छ। सुविधा भारको प्रयोगमा चाहिँ कुनै फरक पर्दैन यसले भन्ने कुरा गर्यो। परम्परागत रूपमा सार्वजनिक प्रयोजनका लागि प्रयोग गरिँदै आएको सुविधा भार प्रयोग गर्न दिनुपर्छ। पहिलेदेखि नै जो सडकको छेउमा अथवा जग्गाको छेउमा सडक पर्यो अथवा चियान पर्यो, त्यस्तो खालको मन्दिर मस्जिद खोलियो अथवा कुनै सार्वजनिक स्थल खोलियो, देवालय खोलियो र त्यो प्रयोग भइआएको छ भने त्यो कुरालाई बन्देज मेरो हो भनेर बन्द गर्न पाइएन, बन्देज लगाउन पाइएन। यो सार्वजनिक अथवा व्यक्तिगत रूपमा जसरी प्रयोग हुने भए पनि प्रयोग गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ कानुनले व्यवस्था गरिदिएको रहेछ साथीहरू। यसमा अब विपद परेको बखत छिमेकीको घर वा जग्गा प्रयोग गर्न सकिने, ज्वालामुखी भयो, आगलागी गयो, भूकम्प गयो, बाटो निक्लिने बाटो अलिकति परतिरबाट छ, अलिकति घुमाउरो छ भने नजिकैको छिमेकीबाट चाहिँ त्यसरी निकाल्न सकियो, प्रयोग गर्न सकियो उसका कुराहरू। आगलागी भयो भने पानी चाहिने हुन्छ तत्काल, ज्वालामुखी अथवा भूकम्प गयो भने तत्काल निक्लिनु पर्ने हुन्छ, त्यो नजिकको प्रयोग गरेर चाहिँ, द्वार प्रयोग गरेर चाहिँ हामीले नजिकको छिमेकीकोबाट निक्लिन सकियो। यसलाई पनि सुविधा भारको रूपमा प्रयोग गरिएको छ। विपद परी बाटो समाप्त भएको अवस्थामा सुविधा भार प्रयोग हुन सक्ने भनेर कानुनले व्यवस्था गरिदिएको छ। त्यसरी विपदबाट छिमेकीको अलिकति घर फोरेरै पानी निकालेर ल्याउनु पर्ने भएर आफ्नो घर जलिरहेको छ भने त्यसो पनि गरेर चाहिँ झ्याल ढोका फोरेर पानी निकालेर ल्याएर त्यसलाई आगलागी निभाउन सकिन्छ भन्ने चाहिँ यो कानुनको एउटा मकसद देखिन्छ साथीहरू। बाटो निकासको व्यवस्था नगरी घर वा जग्गा हस्तान्तरण गर्न हुँदैन। बाटो निकासको जग्गा छैन भने घर वा जग्गा हस्तान्तरण गर्न सकिँदैन, यसले चाहिँ राम्रो हुँदैन अथवा कानुनी रूपमा चाहिँ त्यो अर्को मान्छे निक्लिन पाउँदैन। सुविधा भारको प्रयोग गर्न दिनुपर्छ है भन्ने कुरो कानुनको मकसदबाट, कानुनको ध्येयबाट, कानुनको सिद्धान्त र उद्देश्यबाट प्रस्ट्याउन खोजेको छ साथीहरू। जग्गाबाट आधारभूत व्यवस्थाहरू जस्तो पानी, बिजुली, ढल इत्यादिको व्यवस्था गर्न पाइने, त्यसरी ल्याउन चाहिँ पाइने भयो। नदी वा खोला वा किनार प्रयोग गर्न सकिने, निकास मार्ग प्रयोग गर्न पाउनु पर्ने भन्ने चाहिँ यो सुविधा भारका कुराहरू भए। प्राकृतिक रूपमा भएको पानीको बहाव रोक्न नहुने मैले निवेदन गरिसकेँ यहाँहरूलाई। कसैले जग्गामा उत्पत्ति भएको पानी वा खोलाको प्रयोग सम्बन्धित धनीलाई पुगेपछि अन्यले प्रयोग गर्न पाउने, तर सधियारले प्राथमिकता पाउने यो विषयमा, तर सबैले प्रयोग गर्न पाउने भन्ने कुरा चाहिँ कानुनले उल्लेख गरिदिएको छ। खेती गर्नका लागि बाटो निकास दिनुपर्ने र क्षतिपूर्ति दिनुपर्ने जस्ता मुख्य मुख्य व्यवस्थाहरू सुविधा भारमा प्रयोग गरिएको छ साथीहरू। यसरी सुविधा भार भएको भनेको के रहेछ, सुविधा भारले के के कुराहरू समेटेको रहेछ, संहितामा के व्यवस्था रहेछ, आपतकालीन स्थितिमा सुविधा भारको प्रयोग गर्न कसरी पाइँदो रहेछ भन्ने कुरो हामीले लगभग सुविधा भारको उसबाट हेरिसक्यौँ। यो सुविधा भार भन्ने विषयवस्तु शाखा अधिकृतको परीक्षाको लागि महत्त्वपूर्ण छ साथीहरू। तपाईहरुले यो कानुनमा यो हाम्रो नयाँ व्यवस्था भएको हुनाले सुविधा भार सम्बन्धी व्यवस्था, सुविधा भार भनेको के रहेछ भनेर तपाईहरुलाई लिखित परीक्षामा र मौखिक परीक्षामा, मौखिक तयारीको परीक्षामा पनि यो प्रश्न बारम्बार सोधिराखिएको छ। त्यसले गर्दा सुविधा भार भनेको के रहेछ भनेर एकपटक पक्कै यो भिडियो हेरिदिनु भयो भने तपाईँहरूलाई लाभदायक हुनेछ। यो भिडियोले केही सिकाउनु हुनेछ। प्रचलित कानुनमा भएको व्यवस्था पनि दफागत रूपमा भिजिट गरिदिनुहोस्। यो नयाँ कुरा भएको हुनाले तपाईँहरूले बुझिदिनु भयो भने तपाईँहरूको लागि जानकारीमूलक र उपयोगी हुनेछ। तपाईँहरूको लोकसेवाको तयारीको यात्रा र कानुनी ज्ञान सदा सर्वदा अगाडि बढिरहोस्। यसरी नै तयार गरिदिनुहोस्। तपाईँहरूले भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्, लेखिदिनुहोस्, लेख्ने प्रयास गर्नुहोस् र बुझ्ने प्रयास गरिदिनुहोस्। हस् त, धन्यवाद।